विशेष त आजको लोकलहरी अलिकति पृथक रहनेछ। मैले अघि पनि जानकारी गराइसकेँ। आज हामी एउटा विषयसँग इस्यु बनाएर त्यही विषयसँग केन्द्रित रहनेछौँ। बाँकी समय 1 बजेसम्म तपाईँ हामीसँग समक्ष रहनुहोला। विशेष त यहाँले युट्युब हेर्नुहुन्छ अनि फेसबुक हेर्नुहुन्छ। युट्युब भरिएको छ अनि फेसबुकका भित्ताहरू भरिएका छन् एउटा काण्डले, जुन काण्ड नेपाली लोक तथा दोहोरी र दोहोरीका कलाकारसँग सम्बन्धित पनि हो। त्यसैले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आज विशेष त बुटवल नारायण लेकाली फोन काण्डमा केन्द्रित रहेर विशेष गरी कलाकारमा राजनीति किन जोडियो भन्ने विषयमा एकजना ठेकेदारसँग लोक तथा दोहोरी गायक नारायण लेकालीले गरेको कुराकानी अहिले चाहिँ जुन फोन संवाद थियो त्यो संवाद बाहिरिएको छ र अहिले त्यही संवादलाई यहाँले युट्युबमा धेरै हेर्नु भएको छ र तपाईँले धिक्कारिरहनु भएको छ नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूलाई। वास्तविक रूपमा स्वतन्त्र हिँडिरहेका कलाकारमा यसरी राजनीतिको बिल्ला किन भिराइन्छ, यो विषयमा हामी तर्क वितर्क गर्नेछौँ। धेरै कलाकारहरू आज मसँग रहनुहुनेछ। विशेष गरी नारायण लेकालीले को को कलाकार कुन पार्टीका हुन् भनेर तोकेका छन्, विशेष त उनै कलाकारहरूसँग हामीले कुराकानी गर्नेछौँ आज। र केही लोकगीत सङ्गीतका बुझ्ने हुन्छ नि, लोकगीत सङ्गीतका विश्लेषकहरूसँग पनि आज हामीले कुराकानी गर्नेछौँ। र उनले जोसँग कुराकानी गरे, जुन महोत्सव उनले आफ्ना पार्टीका कार्यकर्ता भनौँ, आफ्ना पार्टीका कलाकारहरू स्टेजमा जान नपाएर जुन नारायण लेकालीले महोत्सव नै कोरोना भाइरसको न्युमा चाहिँ बन्द गराएका थिए, हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी उनी ठेकेदार जसले आँटेको महोत्सव पनि क्यान्सल गर्नु पर्यो, हामीले उनै एउटा ठेकेदारसँग कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। लगायत धेरै कलाकारहरू जो नारायण लेकालीले छुनु भएको छ ती कलाकारहरूसँग कुराकानी गर्नेछौँ। र नारायण लेकालीले के के भनेका थिए युट्युबमा आएको भिडियोलाई चाहिँ मैले एकैछिनमा देखाउनेछु, मैले यो क्लिप देखाउनेछु। अहिलेका लागि मसँग हुनुहुन्छ एकजना कलाकार जसलाई नारायण लेकालीले आफ्नो काण्डमा चाहिँ मिसाएका थिए। चर्चित लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव, पूर्व उपमहासचिव चोलेन्द्र पौडेलसँग हामी कुराकानी गर्दैछौँ। यति बेला उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद गोल्डन I television अनि कार्यक्रम लोकलहरी अनि कृष्ण सुवेदी भाइलाई।
के कस्तो छ यहाँको दिनचर्या, कसरी बितिरहेको छ?
यस्तै हो, बसिरहेको छु।
बसिरहनु भएको छ। अहिले खासै मेला महोत्सवहरू बन्द गरिएको छ प्रशासनले कोरोनाको कारणले, होइन?
अहिले विश्वव्यापी रूपमा सङ्क्रमित हुँदै गरेको कोरोना भाइरस जुन पछिल्लो समयमा नेपालमा नआइपुगे पनि विश्वका अन्य देशहरूमा विश्वव्यापी रूपमा फैलिएको कारणले गर्दाखेरि नेपालमा पनि यसलाई सचेतना जगाउनुपर्छ। हरेकलाई सचेत बनाएर सकभर नेपालमा उक्त भाइरस नछिरोस् भन्ने हिसाबले सरकारको निर्देशनलाई नै मानेर अहिले विभिन्न कार्यक्रमहरू, सार्वजनिक भेलाहरूदेखि लिएर अन्य कार्यक्रमहरू नभएको अवस्था हो। त्यो हिसाबले गर्दाखेरि हामी पनि अहिले घरमै छौँ।
भाइरसका कारणले घरमा हुनुहुन्छ तर भाइरल चाहिँ भइरहनु भएको छ।
अब भाइरल त नारायण लेकाली हुनुभएको छ।
अनि अहिले तपाईँ खास भन्दा प्रदेश नम्बर 4 मा हुनुहुन्छ कि प्रदेश नम्बर 5 मा हुनुहुन्छ?
म प्रदेश नम्बर 4 मा छु।
प्रदेश नम्बर 5 मा नि खुब कार्यक्रममा हिँड्नुहुन्छ र त तपाईँ, विरोध आयो त त्यताबाट?
होइन, म अब अहिलेसम्म प्रदेश नम्बर 5 मा हुन त एउटा दुईवटा कार्यक्रमहरूमा गएको छु। अस्ति भर्खर बुटोल उद्योग वाणिज्य सङ्घले बोलाएको कार्यक्रममा गएको थिएँ र त्यसपछि अर्को महोत्सव भएको थियो, साइना मैना महोत्सव, जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीको अध्यक्षले मलाई आधिकारिक निमन्त्रणा गर्नुभएको थियो। अरू र अनि अर्को एकजना सांस्कृतिक संयोजक धनबहादुर गुरुङको फोन आएको थियो मलाई। त्यहाँ बाहेक अन्य कार्यक्रमहरू जुन अहिले पछिल्लो समयमा जोडिनु भएको छ, जो उहाँ हाम्रो छिमेकी राष्ट्र इन्डियाको नागरिक पनि हुनुहुन्छ राजवीर जयसवाल, जुन हाम्रो नारायण लेकालीले भनिरहनु भएको छ, उहाँलाई जोडिरहनु भएको छ होइन, उहाँले बोलाएर म अहिलेसम्म पनि एउटा कार्यक्रममा पनि गएको छैन।
ठिक छ, उहाँसँग पनि हामी कुराकानी गर्ने क्रममा छौँ जो राजवीर जयसवाल हुनुहुन्छ होइन?
हजुर।
जो नारायण लेकाली र उहाँको फोन संवाद नै बाहिरिएको हो अहिले भन्ने हल्ला पनि छ। खास कुरो के हो त्यो राय हामीले पत्ता लगाउनेछौँ। तर नारायण लेकाली कुन दर्जाको कलाकार हुनुहुन्छ र उहाँले सबै कलाकारलाई चाहिँ राजनीतिको बिल्ला भिराइदिनु भएको छ, तपाईँले के बुझ्नु भएको छ?
होइन, एउटा कलाकारिताको हिसाबमा उहाँ चाहिँ अब एउटा प्रतियोगितात्मक कला, लोकदोहोरी गीत प्रतियोगितादेखि गाउँदै आउनुभएको हो, पुरानो कलाकार हो। चल्नुभयो अथवा चल्नु भएन, बजारमा लोकप्रिय बन्नुभयो अथवा बन्नु भएन, त्यो आफ्नो ठाउँमा छ होइन। हामी पनि कतै लोकप्रिय बन्यौँ अथवा बनेनौँ त्यो दर्शकले मूल्याङ्कन गर्ने कुरा हो। एउटा अग्रज कलाकारको हिसाबले मैले नारायण लेकाली दाईलाई सम्मान गर्छु, मेरो आदरणीय दाई पनि हुनुहुन्छ। तर जुन हिजो र आज बजारमा अत्यन्तै एउटा भाइरल उहाँको अभिव्यक्ति, उहाँको फोन संवाद जुन भाइरल भइरहेको छ, म संस्थाको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालको निवर्तमान उपमहासचिव भएको हैसियतले पनि र वर्तमान कार्य समितिले पनि यसबारेमा एउटा आधिकारिक धारणा बाहिर ल्याउनु होला। संस्थाका वरिष्ठ मान्छेहरू यो कुरामा उहाँको फोन संवादमा मुसिनु भएको छ। उहाँका ती अत्यन्तै निच, अत्यन्तै कुनै पनि हिसाबले सम्बोधन गर्न नमिल्ने खालका भनाइहरू उहाँले राख्नु भएको छ। त्यसको बारेमा संस्थाको आधिकारिक धारणा पनि आउला। तर मेरो यो नितान्त व्यक्तिगत धारणा हो। म के भन्न चाहन्छु भने सर्वप्रथम त उहाँको अभिव्यक्तिमा नै एउटा उहाँ राजनीतिक रूपले ग्रसित हुनुहुन्छ, उहाँ राजनीतिक मनोरोगीको रूपमा आफूलाई उहाँले चिनाइरहनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले भनिरहनु भएको छ। उहाँको यो भनाइलाई कुनै पनि अर्थमा हामीले मूल्याङ्कन गर्नै सक्दैनौँ। यति तल्लो तहसम्म उहाँ गिरेर बोल्नु भएको छ कि उहाँ एउटा अग्रज कलाकार हो, हामी सबैको आदरणीय दाइ हो भन्न लायक पनि नहुने ढङ्गबाट उहाँले प्रस्तुत भइरहनु भएको छ होइन। त्यो अत्यन्तै निज शब्दहरू अथवा राजनीतिक ग्रसित भएर राजनीतिक मनोरोगीको हिसाबले उहाँले प्रस्तुत गर्नुभएको छ। जो व्यक्ति बढी राजनीतिक रूपमा मनोरोगी छ, ग्रसित छ, त्यसले बोल्ने कुरा उहाँले बोलिरहनु भएको छ। यसमा हामीले धेरै बोलिरहनुपर्छ अथवा व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि त तपाईँ नेपाली काङ्ग्रेसभित्रको कलाकार पर्नुभयो होइन?
होइन, म काङ्ग्रेस समर्थित मान्छे हो। मेरो भोट मैले हरेक निर्वाचनमा नेपाली काङ्ग्रेसलाई दिन्छु। म लोकतन्त्र प्रजातन्त्रलाई विश्वास गर्ने एउटा कलाकार हो होइन।
हो।
हामी कलाकार हरेक मान्छेका कलाकार मात्रै होइन, व्यापारी, बुद्धिजीवी, विद्यार्थी हरेक राजनीतिक पार्टीसँग नजिक हुन्छन्। तर हामी राजनीतिक हिसाबले कहिल्यै पनि संस्थामा अथवा कलाकारितामा राजनीतिक हिसाबले जानु हुँदैन भन्ने हिसाबमा हामी जहिले पनि बोलिरहेका छौँ। म पनि अहिले पनि कार्यकारी पदमा नभए पनि एउटा उपमहासचिव, निवर्तमान उपमहासचिव भएर अब अथवा जिल्ला गण्डकीदेखि लिएर विभिन्न तह र तब्कामा रहेर संस्थामा काम गरेको, त्यो मात्रै नभएर संस्थागत हिसाबमा मात्र नभइकन एउटा कलाकारिताको हिसाबले पनि एउटा कलाकारको हैसियतले बोल्नु पर्दाखेरि पनि हामी कहिल्यै पनि कलाकारितामा राजनीतिक हिसाबबाट ग्रसित भएर हामीले अभिव्यक्तिहरू दिएका छैनौँ। तर उहाँले एउटा राजनीतिक हिसाबमा पनि त्यसमा पनि उहाँले के भन्नुभएको छ भने उहाँको यति घमण्ड छ कि त्यो उहाँको त्यो संवाद सुन्दाखेरि अहिले तपाईँलाई थाहा छ देशमा दुई तिहाईको सरकार छ अथवा कम्युनिस्टको सरकार छ। यहाँ कुनै पनि कम्युनिस्ट बाहेक अरू कोही कसैले पनि यो देशमा बस्न र अथवा आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउँछ भन्ने अभिव्यक्ति उहाँको अभिव्यक्तिमा छँदै छैन।
छैन।
कम्युनिस्ट बाहेक अरू कोही पनि यहाँ यो देशमा रहन पाउँदैन भन्ने खालको एउटा अभिव्यक्ति, जुन अभिव्यक्तिले अन्य विपक्षलाई मात्र होइन उहाँले कम्युनिस्टै भनेका कलाकार साथीहरूलाई पनि यति निच ढङ्गबाट भन्नुभएको छ कि घाँसे कम्युनिस्ट कलाकारहरूलाई समेत भन्नु उहाँले भ्याउनु भएको छ। त्यो घाँसे भनेको के हो?
हो,
हामी सबै कलाकारहरूको मान मर्यादामा उहाँले आँट पाउने खालको कुराहरू बोल्नु भएको छ। यो अत्यन्तै संस्थाको ध्यान जाओस्। हामी केन्द्रीय समितिप्रति पनि हामीले ध्यानाकर्षण गराएका छौँ। सबै केन्द्रीय कमिटीका साथीहरू, हाम्रो पूर्व अध्यक्ष चन्द्र शर्माजी लगायत पशुपति शर्मा, रामजी खान, बद्री पङ्गेनी होइन, सबैलाई उहाँले मुछ्नु भएको छ। उहाँ एउटा कम्युनिस्टको कलाकार हुनु रहेछ, हामीलाई थाहा भयो होइन। तर उहाँले कम्युनिस्टभित्रका कलाकारहरूलाई पनि नेता कम्युनिस्ट कलाकारलाई मात्रै स्टेजमा उभ्याउने अरे घाँसे कलाकारहरूलाई नल्याउने।
थाहा भयो,
अब घाँसे भन्नुभएको उहाँले कसलाई हो?
नल्याउने त्यो खालको अभिव्यक्ति दिइरहनु भएको छ।
घाँसे कम्युनिस्ट कलाकार भनेको कसलाई हो? त्यो हामीले बुझ्न चाहन्छौँ अझ होइन। हामी त काङ्ग्रेस कम्युनिस्ट भनेर कसैलाई पनि हामीले छुट्याउन चाहँदैनौँ, तर उहाँले घाँसे कम्युनिस्ट कलाकार समेत भन्नुभएको छ संवादमा, सब तपाईँले पनि सुन्नुभयो होला होइन।
र एउटा कुरा मैले यहाँसँग बुझ्न चाहेँ। हो,
अझ भन्नुभएका कलाकारहरू को को हुन्, अझ उहाँले छुट्याइदिनु भयो भने, वर्गीकरण गरिदिनु भयो भने हामीलाई पनि चिन्न सजिलो हुन्थ्यो अथवा दर्शक श्रोताहरूलाई पनि चिन्न सजिलो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। यो सन्देश नारायण लेकालीलाई पुर्याइदिनको निम्ति म मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु।
र उहाँले त त्यो हुन्छ नि ठेकेदारसँग एकचोटि भेटौँ, म त्यो सबै तिमीलाई भेटेर कलाकार को को हुन् मेरो लिस्टभित्रका दिन्छु पनि भन्नुभएको छ।
होइन, उहाँ मात्रै वरिष्ठ कलाकार, अरबपति कलाकार हुनुहुँदो रहेछ होइन। अरू सबै घाँसे कलाकारहरू, अब उहाँ त अब कोही कालो काङ्ग्रेस, कोही सेतो काङ्ग्रेस, कोही कालो कम्युनिस्ट, कोही सेतो कम्युनिस्ट होइन। त्यसमा पनि कम्युनिस्टभित्र पनि अझ अर्को जात छुट्याउनु भएको छ, उहाँले घाँसे कम्युनिस्ट कलाकार भन्नुभएको छ होइन।
घाँसे कम्युनिस्ट, हजुर
अब त्यो घाँसे कम्युनिस्ट कलाकारहरू को को हुनु त्यो छुट्याइदिनु भयो भने अझ हामीलाई सजिलो हुन्थ्यो चिन्नको लागि होइन।
हुन्थ्यो,
त्यसर्थ उहाँले जे सोच्नुभयो, उहाँको विवेकले जे जति भ्यायो उहाँले त्यही अनुसार बोल्नु भएको छ। त्यहाँभित्र अझ उहाँले बोल्नु भएको छ कि प्रतिष्ठानको केन्द्रीय सदस्य, सचिव, उपमहासचिवसम्म म चुनाव लडेर 11, 12 मत, 4 मतले हारेको भन्नुभएको छ। अघिल्लो कार्य समितिमा मैसँग उहाँले उपमहासचिवमा लड्नु भएको हो, निर्वाचनमा लड्नु भएको र मसँग 300 भन्दा बढी मतको अन्तरले उहाँले पराजय भोग्नु भएको हो।
हार्नु भयो।
तर उहाँले त्यतिसम्म झुट बोल्नु भएको छ त्यहाँ होइन। भएको कुरालाई, हिजोको इतिहासलाई अथवा 3 वर्ष अगाडिको निर्वाचनको परिणामलाई समेत उहाँले झुटो रूपमा बोल्नु भएको छ भने उहाँका अभिव्यक्तिहरू साँचो हुन्, उहाँ ठिक हुनुहुन्छ भने जस्तो त मलाई लाग्दै लाग्दैन। उहाँ राजनीतिक रूपले अत्यन्तै ग्रसित भएर राजनीतिक हिसाबले मनोरोगी भएर उहाँले ती अभिव्यक्ति दिनुभएको छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। र थोरै एउटा कुरा जान्न चाहेँ, तपाईँ पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व केन्द्रीय उपमहासचिवको नाताले अब प्रतिष्ठान एउटा संस्था हो, छाता सङ्गठन भनेर हामीले गर्व गर्छौँ। यो संस्थाले नारायण लेकालीलाई दिने सजाय केसम्म हुन सक्छ?
होइन, यो त अब वर्तमान केन्द्रीय समिति जो वर्तमान अध्यक्ष हो, उहाँले बद्री पङ्गेनीलाई कालो कम्युनिस्ट भनेर भन्ने अधिकार कहाँबाट छ? हामी त उहाँलाई कलाकार भनेर रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ र हाम्रो निवर्तमान अध्यक्ष भनेर हामीले बद्री पङ्गेनीलाई सम्मान गरिरहेको अवस्थामा उहाँले हरेक कलाकारलाई वर्गीकरण गर्नुभएको छ।
कलाकार भनेर चिन्छ।
कालो काङ्ग्रेस भन्नुभएको छ, कालो कम्युनिस्ट, सेतो कम्युनिस्ट, सेतो काङ्ग्रेस भन्नुभएको छ। त्यति मात्रै नभएर उहाँले कम्युनिस्टका केही झारे कम्युनिस्ट कलाकार, घाँसे कम्युनिस्ट कलाकार समेत भन्न भ्याउनु भएको छ। अब ती घाँसे कम्युनिस्ट कलाकार भनेको के हो? उहाँले आफूलाई मात्रै कलाकार सम्झनु भएको हो कि सबै साथीभाइहरूलाई कलाकार सम्झनु भएको हो भन्ने कुरामा एउटा प्रश्न चिन्ह आएको छ। यसको बारेमा संस्थाको आधिकारिक धारणा चाहिन्छ। हामीले संस्थालाई अनुरोध गरिरहेका छौँ। पक्कै पनि यदि कलाकारको हक हित र संरक्षणको निम्ति प्रतिष्ठान गठन भएको हो भने संस्थाको आधिकारिक धारणा र उहाँप्रति केही न केही कारवाही भएर अन्य कलाकारहरूलाई भोलिका दिनहरूमा पनि एउटा पाठ सिकाउने काम प्रतिष्ठानले गर्नुपर्छ मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ यो संवादका लागि, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय उपमहासचिव बहुचर्चित लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेल, जो नारायण लेकाली फोन काण्डमा उहाँ पनि मुछिनु भएको छ। काङ्ग्रेसी कलाकार हो चोलेन्द्र पौडेल, बुटवलका कार्यक्रममा उसलाई किन ल्याइन्छ? अर्थात् प्रादेशिक महोत्सव जो प्रदेश सरकारले पैसा दिएर चलाइएको महोत्सवमा, अर्थात् भनौँ कम्युनिस्टको सरकार हुँदाहुँदै कम्युनिस्टले नै दिएको पैसाबाट काङ्ग्रेसी कलाकारले ल्याएर किन उफार्छस्, चोलेन्द्र पौडेल प्रदेश नम्बर 5 मा किन आयो र हामी किन परिएन भन्ने खालको गुनासो नारायण लेकालीले गर्नुभएको थियो। त्यही गुनासोलाई चिर्नका लागि मैले यति बेला सम्पर्कमा ल्याएको हुँ चर्चित लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेललाई। हामीसँग धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो यति बेला एकजना व्यक्तिले धेरै व्यक्तिलाई भाइरल गराइरहनु भएको छ। कुन कलाकार हो र कुन नेता हो बिस्तारै दर्शक श्रोताले अब छुट्याउँदै जानुहुनेछ। र मैले आज अघि पनि केही कलाकारसँग समन्वय गरेको थिएँ, कार्यक्रममा आइदिनु पर्यो। हामी यो विषयमा चाहिँ थोरै कुराकानी गर्छौँ भन्दा केही त्यस्ता विशिष्ट कलाकारले चाहिँ मसँग समय छैन र नारायण लेकाली काण्डको विषयमा म एक शब्द पनि बोल्न चाहन्न समेत त्यस्ता खालका धारणाहरू दिनुभयो। र अरू केसम्म भन्न भ्याउनुभयो भने तपाईँ जस्तो राम्रो मिडियाले यस्तो घाँसे पासे कुरालाई चाहिँ प्रसारण गरेर तपाईँको कार्यक्रमलाई अपवित्र नबनाउनु समेत भन्नुभयो। हामी मिडिया हौँ, अहिले मिडियामै आइरहेको कुरा जुन युट्युबमा, त्यस्तै गरी सामाजिक सञ्जाल फेसबुकमा लगायत विभिन्न सञ्जालहरूमा सञ्चालित भएको यो घटनालाई हामीले उठाएनौँ भने हामी मिडिया अर्थात् लोकगीत सङ्गीतको धरोहर, हामीले लोकगीत सङ्गीतलाई बचाउँछौँ भनेर कसरी गर्व गर्न सक्छौँ? अर्को छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जसका केन्द्रीय अध्यक्ष अहिले रमेश विजी हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने क्रममा चाहिँ छौँ। एकछिनमा मैले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्नेछु। हामीसँग अहिले सम्पर्कमा आउँदै हुनुहुन्छ अर्को एकजना व्यक्तित्व, हामी एकजना ठेकेदारसँग पनि कुराकानी गर्नेछौँ, उहाँले जुन संवाद गर्नुभएको थियो। र यति बेला अनिल के छ, फोन सम्पर्क भयो। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ नारायण लेकाली, उहाँसँग कुराकानी गर्छौँ जो हिजो उहाँको चाहिँ संवाद बाहिरिएको थियो, त्यस पछाडि रातारात भाइरल भइरहनु भएको छ। उहाँको अवधारणालाई यति बेला हामी लिन्छौँ। नमस्कार हजुर,
हजुर नमस्कार,
यहाँलाई स्वागत छ गोल्डन I टेलिभिजनको कार्यक्रम लोकलहरीमा।
धन्यवाद।
कता हुनुहुन्छ तपाईँ अहिले?
म त बुटोलै छु,
बुटोल हुनुहुन्छ होइन? अब के छ तपाईँको विषयमा?
पक्का होइन मसँग
सकारात्मक कुराहरू पनि आए, नकारात्मक कुराहरू पनि आए, यहाँले कसरी लिनु भएको छ जुन तपाईँको फोन संवाद बाहिरिएको छ, यो विषयमा थोरै प्रश्न दिनुहोस् न।
होइन। अनि यो विषय केही होइन, मैले देशभरिका ठेकदारी प्रथाको कलाकारलाई चाहिँ मार्ने, ठेकदारी प्रथाले चलाउने, ठेकदारी प्रथाको विरोधमा बोलेको आवाज हो। यसलाई बङ्ग्याई टुङ्ग्याई अब चाहिँ 35-40 मिनटको अडियोलाई टुप्पा टुप्पा जोडेर 9 मिनटको बनाएर मलाई नराम्रो पार्नलाई बनाइएको भाइरल हो। मेरो निचोडमा सारांशमा देशभरि कलाकारिता ठेकदारीको हातमा जानु हुँदैन, प्रतिभा भएकाहरू प्रतिभित हुन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। Thank you.
त्यो चाहिँ भन्नुभयो ठिक छ, जुन ठेकेदारले दुनियाँ कलाकारलाई दबाइरहेका छन्, 50,000 पाउने कलाकारले 30,000 पनि पाएको छैन, त्यो तपाईँको जायज कुरा हो। तर विभिन्न कलाकारलाई विभिन्न राजनीतिक पार्टीसँग जोडिदिनु भएको छ नि त यहाँले, यहाँ सही हुनुहुन्छ त्यो विषयमा?
त्यो त प्रसङ्गमा त्यस्तो आएको हो, त्यसलाई चाहिँ टुप्पो राम्रा कुराहरू काटेर नराम्रा कुराहरू मात्रै हाल्दा त्यस्तो भएको छ। समग्रमा मेरो उद्देश्य कलाकारहरूको हकहितको लागि जो कलाकारहरू प्रतिभा अनुसार चल्न पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो।
अर्को कुरा, जस्तो हामी पनि अहिले प्रदेश नम्बर 4बाट यो टेलिभिजन सञ्चालन गरिरहेका छौँ, हाम्रो टेलिभिजन तपाईँको प्रदेश नम्बर 5मा बज्न पाउने कि नपाउने?
सबै कुरा तपाईँसँग अहिले मैले गर्दिनँ, मसँग टाइम पनि छैन।
होइन, तपाईँसँग अहिले त तपाईँ भाइरल हुनुहुन्छ नि त, तपाईँले भन्नुभएको छ प्रदेश नम्बर 4 को घनश्याम रिजाल किन आयो प्रदेश नम्बर 5मा, प्रदेश नम्बर 4 को चोलेन्द्र पौडेल किन आएर उफ्रिन्छ, हामी यो स्टेज किन पाउँदैनौँ भन्दा नारायण लेकाली प्रदेश नम्बर 4 मा आउन पाउने कि नपाउने? तपाईँ राष्ट्रको कलाकार हो नि त, तपाईँ प्रदेश नम्बर 5 को मात्र त होइन होला।
पाउने जो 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 जाने पाउने नपाउने भन्ने होइन। यहाँ ठेकदारसँगको झडपमा परेको, ठेकदारसँग कुराकानी भएको, त्यसलाई बङ्ग्याएर अनि अनेक एडिटिङ गरेर गरिएको, त्यो मेरो उद्देश्य त्यस्तो होइन। समग्रमा के हो भने कलाकारहरू ठेकदारको भरमा होइन, स्वच्छ हिसाबले चल्न खेल्न पाउनुपर्छ। धन्यवाद।
त्यो तपाईँको ठिक छ, तपाईँ उहाँ चाहिँ बाहिरिसक्नु भएको छ, किनभने उहाँ बोल्ने अवस्थामा पनि हुनुहुन्न, किनकि उहाँले धेरै शब्दहरू फल्ट गर्नु भएको छ। आजको कारण, आजको कार्यक्रम विशेष उहाँकै कारणले भएको हो। नारायण लेकाली जो प्रदेश नम्बर 5 को कलाकार हुनुहुन्छ, उहाँले प्रदेश नम्बर 4 का कलाकार 5 मा किन आए? पशुपति शर्मा कहाँ कहाँ पुग्छन्? नेपालभरि पुग्छन्, विदेशमा पुग्छन्। अनि हामी प्रदेश नम्बर 4 को टेलिभिजन हो यो, प्रदेश नम्बर 5 मा पुग्नु भएन नि त। त्यसो भए त हामी भौगोलिक क्षेत्रले आफ्नो भूगोलमा मात्रै चल्ने हो भने के कलाकार के कलाकार भनेर गर्व गर्ने? नारायण लेकालीले एउटा त्यो इस्यु होला, आफू प्रदेश नम्बर 5 को कलाकार भएर पनि प्रदेश नम्बर 5 का स्टेजभित्र प्रवेश गर्न नपाउनु उहाँको एउटा दुःखको कुरा थियो। त्यो आवेग उहाँले ठेकेदारसँग व्यक्त गर्नुभयो। र अर्को कुरा ठेकेदारको विषयमा मैले बुझेका कुराहरू के छ भने विभिन्न आयोजकहरूले महोत्सव सञ्चालन गर्छन्, उनीहरूलाई कुनै पनि महोत्सव गर्ने तरिका थाहा हुँदैन। त्यो तरिका थाहा नभएको कारणले घाटा हुन्छ या नाफा हुन्छ त्यो सबै जिम्मेवारी ठेकेदारले लिन्छ। यथार्थ कुरा यो हो, ठेकेदारलाई आयोजकले जिम्मा दिने हुन्, तैँले महोत्सव गर, घाटा नाफा तैँले बिहोर, हामीले भनेका कलाकार तैँले ल्याउनुपर्छ भनेर आयोजकले जिम्मा दिइसके पछाडि ठेकेदारले एउटा जिम्मेवारी वहन गरिरहेको छ। अहिले मेरो बुझाइमा कतिपय ठाउँमा होइन, 50,000 60,000 दिने कलाकारलाई त मेरो नियमित कलाकार होस्, तँलाई मैले यतिसम्म घटाएर ल्याउन सक्छु, तँलाई मैले वर्षैभरि मेरो कार्यक्रममा समेट्छु भनेर भन्दा कलाकार मान्ने कि नमान्ने? एक दिन एउटा कार्यक्रममा गएर 80,000 ल्याउने कलाकारले वर्षपिच्छे त्यही मान्छेको नेतृत्वमा नेपालैभरि यात्रा गर्न पाउँछु भनेपछि त उसले 80,000 लिनेले 50,000 सम्म त कम्प्रोमाइज हुन सक्छ नि त। त्यसरी ठेकेदारले अहिले महोत्सवहरू सञ्चालन गरेका हुन्। ठेकेदारको पनि खासै मैले कमजोरी पक्ष देख्दिनँ। यति बेला अनिल हामी के छ त्यो थोरै भिडियो जुन अहिले भाइरल भएको भिडियो थियो त्यो हामी थोरै सुनाउँ, त्यस पछाडि म अन्य व्यक्तित्वसँग कुराकानी गर्नेछु। विशेष व्यक्ति नारायण लेकालीसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले आफूले स्वीकार गर्नुभयो, बोल्ने बेलामा के के बोलियो बोलियो, राम्रा कुराहरू चाहिँ काट्नु भएछ, नराम्रा कुरा चाहिँ ल्याएर पठाउनु भएछ बजारमा, अर्थात् यो संवादलाई बजारमा ल्याउनु भयो भन्ने खालको उहाँको आशय भयो। म अझै उहाँलाई खोतल खातल खोतल खातल पार्ने क्रममा थिएँ, तर उहाँले फोन राखेर बिदा हुनुभएको छ। तर हामी कुराकानी गर्नेछौँ, धेरै कलाकारसँग कुराकानी गर्नेछौँ। अहिलेका लागि यो छोटो खास के रहेछ काण्ड, कुन काण्डले चाहिँ हामी यसरी आएका छौँ, यो काण्डलाई यहाँले एकचोटि हेरिदिनु होला।
होइन, तपाईँ बुटवलको मान्छे मात्रै होइन, तपाईँ बुटवलको पनि डन हो होइन। तर हिजो मुख्यमन्त्री कहाँ अस्ति के भयो थाहा छ?
डन। हजुर
मुख्यमन्त्री कहाँ तपाईँको महोत्सव बन्द गर्नको लागि 35 जनाको टिम गयो।
हजुर हजुर।
मान्छे त ला छ नि त।
हो।
सिडिओ साहबलाई ठाडै दिउँसै थर्काए,
उम्,
यहाँ बन्द गरिनुहोस् भने रूपन्देहीमा तेरो खैरियत छैन भन्नेसम्म गयो।
उम्,
कारण के हो भने तपाईँको कारण हो, महोत्सव पुरै चल्थ्यो।
उम्,
लीलागिरीले के भन्नुभएको थियो भने नहुँदै पहिल्यै निर्णय गरेको महोत्सव चलाउनु केही भएन, म प्रमुख अतिथि बोलाउँदा नि गइनँ, मैले चाहिँ ठिकै छ छोडिदिएको भन्नुभएको थियो।
उम्, उम्। हजुर हजुर।
तर यहाँ के आयो भने तपाईँले एउटा पनि वामपन्थी कलाकार छिर्न नदिने तपाईँको रणनीति, कम्युनिस्टहरूलाई प्रवेश गर्न नदिने, अनि कम्युनिस्ट सरकारको पैसाले प्रादेशिक महोत्सव चलाउने। अहिले त नेपालमा तपाईँले बुझ्नु बुझ्नु होइन, कम्युनिस्ट सरकार छ नि, थाहा छैन।
थाहा छ, थाहा छ।
अनि थाहा भए तपाईँले एउटा पनि कम्युनिस्टलाई पर्न किन दिनुहुन्न त्यहाँ?
अरे मलाई थाहा छैन नि दाजु हजुर, यसमा कम्युनिस्टको हो काङ्ग्रेसको हो भन्ने कुरा त।
थाहा छैन भन्ने। अनि चन्द्र शर्मा र घनश्याम रिजाल ल्याउने तपाईँले पोखरा र काठमाडौँबाट।
कहाँ छ घनश्याम रिजाल, कहाँ छ र चन्द्र शर्मा दाई हुनुहुन्छ, घनश्याम रिजाल कहाँ छ? यसो मलाई एउटा लिस्ट दिनुहोस् न काङ्ग्रेसको कुन, विश्वास गर्नुहोस् भगवान कसम मलाई थाहा छैनन् काङ्ग्रेसको।
तपाईँ चन्द्रौटामा अब आइन्दा तपाईँले महोत्सव गरेको चन्द्रौटा र तिलोत्तमा फरफटी छ
अनि बद्री पङ्गने दाई पनि त एमालेको होइन र दाई हजुर?
होइन। बद्रीलाई तपाईँको आवश्यकता ल्याएको र पार्टी भएर ल्याएको होइन। कति लामो झगडा भयो अस्ति पनि, हिजो पनि, आज पनि। हिजो बन्द भयो भनेपछि बल्ल अहिले चाहिँ होमवर्क गरेपछि बन्द भयो भन्ने भयो। ए केटा भयो बन्द भयो, छोडाउ नि त, अर्को पालि हेरौँला, तिलोत्तमा हेरौँला, भैरवा हेरौँला, सैनामैना हेरौँला, चन्द्रौटा हेरौँला, 5 नम्बर प्रदेशका महोत्सव हेरौँला, बाहिर जहाँसुकै जाओस्।
उम्, उम्, उम्। होइन, तपाईँहरूको इच्छा छ भने म महोत्सव नै गर्दैन।
होइन, तपाईँहरूले महोत्सव गर्नुहुन्छ भने एमाले र काङ्ग्रेसका सबै कलाकारलाई समेटेर गर्नुहोस्।
त मलाई समन्वय गराउनुहोस् न, दुई भाइ बसौँ एक दिन, एमाले कलाकार कुन हो?
तपाईँले काङ्ग्रेस मात्रै ल्याउनु भयो भने तपाईँको महोत्सव त हामीले 5 नम्बर प्रदेश बाहिर सक्दैनौँ। तपाईँ चाहिँ बाहिर बागलुङ गए हामीले सक्दैनौँ। 5 नम्बर प्रदेशमा महोत्सव गरेर अब दिन्नौँ के नसा लाग्यो कि तपाईँले पुरै काङ्ग्रेस ल्याएर उफार्ने, हाम्रो एउटा साथीहरू नपर्ने यार, पीडा हुन्न हामीलाई।
तपाईँले मलाई अवगत गराउनुहोस् न त, काङ्ग्रेसका कलाकार कुन हुन्, एमालेका कलाकार कुन हुन्?
ए बाबा, तपाईँले एकपल्ट दाई यसो भनेर सोध्नुभयो, मलाई चाहिन्न, मलाई एक दिन पनि नदिनुहोस्, मलाई केही दिनु छैन।
मलाई भोलि
तपाईँले के बुझ्नुभयो? नारायण लेकाली होइन, नारायण लेकाली बुझ्नु होला। नारायण लेकाली बुटोलमा जेन्युन पर्सन हो। उसलाई कार्यक्रम चाहिएर होइन, दर्शक चाहिएर रमाइलो गरेर जाने हो।
हो,
50 लाखको गाडी चढेर 5000 कमाउनु कोही जान्न के नेपालमा? तर म जान्छु के, मलाई पैसा ठुलो कुरो होइन, 1 रुपियाँ नदिए नि हुन्छ।
जान्दैन।
भाइ भनेर त्यत्रो कुरा गरेँ, तपाईँले मसँग दुश्मनी गरेर बल गर्नुभयो।
यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। विशेष गरी यो फोन संवाद हो जुन लोक तथा दोहोरी गायक नारायण लेकाली, अघि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। फोन गर्दा गर्दै कुरा गर्दा गर्दै उहाँले फोनलाई बिचमै डिस्कनेक्ट बनाउनु भयो। उहाँले ठेकेदारसँग, नेपाली लोक तथा दोहोरी गीतको महोत्सवका ठेकेदारसँग गरेको कुराकानी। हामी कम्युनिस्ट हौँ, कम्युनिस्टको सरकारमा छस् त कम्युनिस्टका कलाकार नबोलाइकन किन काङ्ग्रेसका कलाकार बोलाएर बुटोलमा महोत्सव सञ्चालन गर्छस्? अब हामीले तँलाई बुटोलमा टेक्न दिँदैनौँ र महोत्सव सफल हुन दिँदैनौँ भनेर उहाँको महोत्सव स्थगित गराउनु भएको थियो। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो नारायण लेकाली। उहाँसँग संवाद। म थोरै कमेन्ट्सहरू लिउँ। म रोल्पाबाट हेर्दैछु भन्नुभएको छ बैरागी चित्र डाँगीले। त्यस्तै गरी सुजित गौतमजीले नमस्ते दाजु, प्रकाश दाजुको गीत आज गीतहरू बज्दैनन् है, हामी यो विषयमा मात्र लिन्छौँ, हेर्दैछु है भन्नुभएको छ गोविन्द भूषालले। नमस्ते हजुर भन्नुभएको छ ओम सिन्हालजीले। सानु छेत्रीले हजुर नमस्ते, आराम हुनुहुन्छ भन्नुभएको छ, ठिक छ। गोविन्द भूषालले बद्री दाईलाई कालो कम्युनिस्ट भने भन्नुभएको छैन है, कम्युनिस्ट मात्रै हो भन्नुभएको छ, ठिक छ। पुरै सुन्नुभयो भने मैले खासै पुरै सुनाउन सकिनँ अहिले, किनभने हामीले धेरै कुराकानी नै गर्छौँ। सुरज, अब हामी फोनतिरै लागौँ। हामी धेरै कलाकारसँग कुराकानी गर्ने हो आज, जो अहिलेको यो भाइरल फोन संवादसँग जोडिनु भएको छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ। त्यस्तै गरी जो ठेकेदार हुनुहुन्थ्यो नारायण लेकालीले फोन गर्नुभएको र उहाँसँग कुराकानी भएको जो ठेकेदार हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला वास्तवमा कुरा के हो र कसरी आयो, यो खालको अवस्था रहिरह्यो भने नेपाली साङ्गीतिक क्षेत्रमा आइरहेका नव र उदाउँदै गरेका कलाकारहरू, जसलाई पार्टीको प पनि थाहा छैन, राजनीतिको र पनि थाहा छैन, मात्रै गीत सङ्गीतमा केही गर्छु भनेर लागिरहेका कलाकारले अब चाहिँ कसरी आफ्नो जिन्दगी निर्वाह गर्ने, अर्थात् साङ्गीतिक जीवनमा आफ्नो भविष्य कसरी खोज्ने, उहाँहरू पनि अहिले दोसाँधमा हुनुहुन्छ। वास्तवमा कलाकार भएर स्टेजमा हिट हुनका लागि पार्टी नै चाहिन्छ, राजनीति नै चाहिन्छ भने त राजनीति गर्नु पर्यो नि त। क्षमता नभए पनि राजनीतिले माथि उकास्छ भने किन रात दिन गीत सङ्गीतमा रियाज गर्नु पर्यो, किन सङ्गीत सिक्नु पर्यो? यो खालको पाठ पनि हुन्छ। त्यसैले गलत परिवेशको विकास साङ्गीतिक क्षेत्रमा नहोस्, हामी त्यो अपेक्षा गर्छौँ। हामीसँग पशुपति शर्मा सम्पर्कमा आउने तयारीमा हुनुहुन्छ। लगायत मैले रामजी खानलाई लिने कोसिस गरेको छु। बद्री पङ्गेनीजीले अलिकति व्यस्तताको कारण देखाउनु भएको छ। हामीसँग चन्द्र शर्मा सम्पर्कमा आउने कुरा छ। रमेश विजी केन्द्रीय अध्यक्ष हामीसँग सम्पर्कमा आउने कुरा छ। हामी कोसँग सम्पर्क हुन्छ? घनश्याम रिजाल, जो उहाँलाई पनि थर्काइएको थियो, प्रदेश नम्बर 4 को कलाकार प्रदेश नम्बर 5 मा किन आयो, त्यो काङ्ग्रेसी कलाकार हो भन्ने खालको अभिव्यक्ति नारायण लेकालीले दिएका थिए फोन संवादमा। हामी यिनै नै विषयसँग केन्द्रित रहेका छौँ र कुराकानीको क्रममै छौँ। जोसँग सम्पर्क हुन्छ त्यही सम्पर्कसँग हामी नजिक रहेर कुराकानी गर्नेछौँ। धेरै कुराकानी गर्छौँ तर हामीले निष्कर्षमा पुग्ने कुराकानी गर्छौँ। हामी एकैछिन थोरै गीत देखाउँ, त्यसो भए फोन सम्पर्क चाहिँ लिँदै गरौँला। कोसँग सम्पर्क हुन्छ सहज तरिकाले सम्पर्क हुने कलाकारसँग हामी कुराकानी गरौँला। अनिल, एउटा गीत।
लागि लडे भन्छन् बसे भन्छन् जेलमा, आखिरीमा लड्या रहेछन् देशै लुट्ने खेलमा। साला साली काका भतिज यिनका इष्टमित्र, ए कति छिटै सेटिङ गर्छन् यिनले भित्र भित्र। जतानी चोर जतानी चोर जेठा जतानी चोर, ए जतानी चोर जेठा जतानी चोर, ए चोर जाति सबैलाई हाल्नै पर्छ खोर जेठा हाल्नै पर्छ खोर, ए चोर जाति सबैलाई हाल्नै पर्छ खोर जेठा हाल्नै पर्छ खोर, ए चोर जाति सबैलाई हाल्नै पर्छ खोर जेठा हाल्नै पर्छ खोर। एउटा राजा फालेकै हो सबै कुरा भोगी।
जतानी चोर पशुपति शर्माको आवाजमा रहेको यो गीत हामीले थोरै क्लिप्स तपाईँका लागि देखायौँ। आज हामीले गोल्डन I टेलिभिजनमा नारायण लेकाली काण्ड, जुन फोन काण्ड, बुटोलको फोन काण्ड हो, त्यसैसँग केन्द्रित रहेर विभिन्न व्यक्तिहरूलाई चाहिँ सम्पर्कमा ल्याएका छौँ। यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य चर्चित लोक तथा दोहोरी गायक घनश्याम रिजाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्ते हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद कृष्णजी र गोल्डन I television सुनेर बस्नुभएका, हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म घनश्याम रिजालको तर्फबाट हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु।
के छ अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
प्रदेश नम्बर 5 तिर त होला नि अहिले, होइन?
प्रदेश नम्बर 5 तिर एकचोटि एउटा प्रोग्राममा गएको, त्यो गइपासो भइरहेछ।
गएपासो भइरहेछ। तपाईँलाई ठेकेदारले बोलाउनु भयो कि आयोजकले बोलाउनु भयो?
अब यस्तो छ, पछिल्लो क्रममा जसले समन्वय गर्यो उसैले बोलाउनु भयो, हामीलाई चाहिँ त्यो आयोजकले बोलाउनु भयो। अनि त्यहाँको सांस्कृतिक संयोजक दाइले हामीलाई चाहिँ सम्पर्क गर्नुभयो, यति यति हजुरको पालो छ भनेर बोलाउनु भयो। म त स्पेसल फेरि त्यो कार्यक्रममा होइन, उहाँले जुन कार्यक्रमको कुरा गरिराख्नु भएको छ नि, म त्यो कार्यक्रममा होइन। म चाहिँ तिलोत्तमा, दोस्रो तिलोत्तमा महोत्सवमा चाहिँ म त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ फेरि संयोग चाहिँ उहाँ नै राजवीर जयसवाल भाइले नै संयोजन गरिराख्नु भएको कार्यक्रममा चाहिँ हामी पुगेका थियौँ होइन। अब उहाँलाई चाहिँ त्यति बेला अहिले जुन जसरी उहाँले प्रस्तुत भइराख्नु भएको छ र उहाँले सबै साथीहरूका चाहिँ राजनीतिक इस्युलाई देखाउने काम गर्नुभएको छ, त्यो चाहिँ उहाँको एउटा आक्रोश, आफू 5000 होइन फ्रीमा पनि हिँड्ने कलाकार त्यही फ्रीको कार्यक्रम पनि पाइन भन्ने खालको गुनासो चाहिँ मैले मेरो बुझाइमा त्यो रहिरहेको छ।
तपाईँ नेपाली काङ्ग्रेस हो?
अब नेपाली काङ्ग्रेस चुनाव आउँदा नेपाली काङ्ग्रेसै हो, तर चाहिँ अरू बेला नेपाली काङ्ग्रेस हो भन्ने चाहिँ हुँदैन। कलाकार भनेको सबैको हुन्छ। त्यो अहिले उहाँले चाहिँ जुन तरिकाले चाहिँ नेपाली काङ्ग्रेस, कोही कालो काङ्ग्रेस, कालो एमाले, कालो कम्युनिस्ट भनेर जुन तरिकाले उहाँले चिनाइराख्नु भएको छ होइन, त्यो उहाँको कलाकारितागत हैसियत होइन। काङ्ग्रेस र एमाले भएको भरमा चाहिँ कलाकार पर्नुपर्छ भन्ने खालको चाहिँ मेरो बुझाइ त्यस्तो छ। उहाँले चाहिँ
तपाईँले यो जुन सबै कुराहरू सुन्नुभयो, फोन संवाद सुनिसके पछाडि तपाईँको मनमा के आयो? नारायण लेकालीलाई तपाईँले पहिला हेर्ने दृष्टि र अहिले पछिल्लो पटक जुन संवाद सुनिसके पछाडि तपाईँले नारायण लेकालीलाई गर्ने विश्लेषण कस्तो रहन्छ?
त्यो उहाँलाई यस्तो छ, मैले हिजो पनि बुझ्दै गर्दाखेरि के हो भने नारायण लेकालीले चाहिँ हिजोका दिनमा पनि उहाँको कलाकारितागत हैसियत त त्यति ठुलो होइन, त्यो मैले देखेको त्यति ठुलो, उहाँ यस्तै भनेर म यस्तो उस्तो, म नेता हो, म ऊ हो भनेर चाहिँ उहाँ एउटा दुइटा कार्यक्रममा चाहिँ गएको अवस्था मैले बुझेँ होइन। तर चाहिँ उहाँलाई चाहिँ अब सम्मानित रूपमा चाहिँ दाइ भनेर हामीले गर्ने जुन किसिमको रेस्पोन्स थियो र अहिले गतको चुनावमा पनि म पनि एउटा लोकप्रिय प्रतिष्ठानको चुनाव लडेर हारेको मान्छे, उहाँ पनि चुनाव लडेर हारेको, तर एउटा आत्मसाथी राखेर भन्दै गर्दा मैले फेरि उहाँलाई भोट हालेको मान्छे, तर उहाँको मनमा त्यति साह्रो तुस रहेछ कि कस्तो भने यो कलाकार भन्दा पनि एउटा पार्टीगत रूपमा चाहिँ कार्यक्रम हुँदै गर्दा पार्टीले नै बोलाउनु पर्छ, पार्टीकै कलाकार पर्नुपर्छ भन्ने उहाँको अलि निज सोच रहेछ। उहाँलाई पहिला मैले जुन तरिकाको सोचेँ उहाँ एकदम अलि घटिया मान्छे रहेछ भन्ने मलाई लाग्छ।
अनि के लाग्छ तपाईँलाई, जस्तै प्रदेश नम्बर 4 को कलाकार आएर प्रदेश नम्बर 5 मा उफ्रिरहने भनेर उहाँले फर्काइरहनु भएको छ ठेकेदारलाई, तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ?
अझ
कलाकार आफ्नो भूगोलको हिसाबले मात्रै अगाडि बढ्न पाउने हो?
होइन, त्यो त हुँदै होइन। अनि फेरि समय कस्तो भइदियो भने म बुटोलतिरका महोत्सवमा चाहिँ अहिले चाहिँ उद्योग वाणिज्य सङ्घको मेलामा पनि बुटोलमा रूपन्देहीको मेलामा पनि गएँ, तिलोत्तमा पनि गएँ होइन। त्यहाँ पुग्दै गर्दाखेरि उताका कलाकार आए, गीत गाए, अब हामी परिएन भन्ने खालको एउटा तृष्णा होला उहाँहरूलाई। तर एउटा कलाकार त देश सबैको हो। उहाँको जन्म ठाउँ पाल्पाको रामपुरमा कुनै पनि जस्तो विगतमा भएका सबै कार्यक्रममा चाहिँ घनश्याम रिजाल पुगेको छ, नितान्त काङ्ग्रेस भएर होइन कि कलाकार भएर पुगेको छ। उहाँ कति आउनुभयो अनि मेरो जन्म ठाउँमा मलाई सम्झेनन् भनेर उहाँले गुनासो गर्ने ठाउँ राख्नुभयो कि अथवा कलाकार हो बोलाउनु पर्छ भन्ने हैसियत बनाउनु भयो, त्यो उहाँको कमजोरी हो कि होइन भन्ने कुरा त दुनियाँले थाहा छ होइन। अहिले पनि सामाजिक सञ्जालमा यति विरोध हुँदै गर्दाखेरि त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने साथीहरूले पनि 5% साथीहरूले पनि नारायण लेकालीले चिनेको हो, सुनेको नाम हो भनेर कसैले पनि भन्नुभएको छैन।
भन्नुभएको छैन।
तर उहाँले आफूलाई चाहिँ त्यति ठुलो कलाकार सम्झिनु हुँदो रहेछ। मलाई चाहिँ कता कता चाहिँ अब हाँसो पनि लागेको छ होइन, उहाँको हैसियत के हो होइन।
ठिक छ,
लोकदोहोरी प्रत्येक संस्थामा हुँदै गर्दा मात्रै सबै कुरा हो, म ठुलो मान्छे हो, म दम्ब देखाउने। अनि अझै एउटा रूपमा चाहिँ उहाँले चाहिँ अलिक अझै गलत सोचाइ, त्यो भोलि एउटा सरकारकै रूपमा पनि एउटा जवाब दिन पर्ने खालको एउटा कुरा के हो भने अहिले कम्युनिस्टको सरकार छ, कम्युनिस्टको पैसा लाने, काङ्ग्रेसका कलाकारहरू फार्ने भन्ने खालको जुन तरिकाले उहाँले प्रस्तुति दिनुभएको छ त्यो सरासर गलत र निन्दनीय छ।
हुन्छ, हामी चाहिँ थोरै कुराकानी गरौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल एउटा छाता सङ्गठन कलाकारहरूको, के सजाय दिन्छ होला नारायण लेकालीलाई?
हजुर, अब यस्तो छ, लोकदोहोरी प्रतिष्ठानले हिजोका दिनमा कलाकारहरूले गल्ती गर्दै गर्दा सकेसम्म कलाकारहरू चाहिँ आफै त्यो कारबाही गर्न पर्ने परिस्थितिमा चाहिँ नदेखिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, होइन। अब अहिले वर्तमान कार्य समितिमा सबै हुनुहुन्छ। वर्तमान कार्य समिति, निवर्तमान कार्य समितिका अध्यक्ष, हाम्रो कार्य समितिका निवर्तमान अध्यक्षलाई त एउटा चाहिँ मुखै छोडेर चाहिँ एउटा हिजो हाम्रो गोकुल बास्कोटा काण्ड घटे जस्तो उहाँले प्रयोग गरेका शब्दहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। अब निवर्तमान अध्यक्षलाई त्यो प्रयोग गर्दै गर्दा उहाँले कुन रूपमा लिनुहुन्छ अथवा चाहिँ हाम्रै पार्टीको मान्छे हो उहाँलाई चाहिँ कारवाही गर्न हुन्न भन्ने तरिकाले जानुहुन्छ कि अथवा वर्तमान अध्यक्ष रमेश विजी लगायतका पशुपति शर्मा, चन्द्र शर्मा लगायतका रामजी खाँड सबैलाई चाहिँ यो पार्टीको यो पार्टीको यो नचिने मलाई सोध, हामी लिस्ट बनाएर दिन्छौँ भन्ने खाले जुन प्रस्तुति हुनुभएको छ, यो चाहिँ कलाकारिताको लागि एउटा अभिशापै हुन्छ। जुन तरिकाले उहाँ प्रस्तुत भइराख्नु भएको छ त्यो कुनै पनि चाहे काङ्ग्रेसको कलाकार चाहे कम्युनिस्टको कलाकार कसैलाई पनि यो हित गर्दैन।
हुन्छ घनश्यामजी, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ र जतिले गोल्डन I television हेरिराख्नु भएको छ सबैलाई एउटा रूपमा चाहिँ कलाकारहरू सबैका साझा हुन्, कोही पनि काङ्ग्रेसको एमालेको भनेर छुट्टिने अवस्था हुँदैन। त्यो कुरा चाहिँ यसरी गलत रूपमा उहाँले जुन रूपमा गलत बुझ्नुभयो, गलत बोल्नुभयो, त्यो समग्र आम दर्शकले त्यो रूपमा नबुझिदिनु होला। कलाकार सबैका साझा हुन् भन्ने चाहन्छु।
हस्, नमस्ते।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य घनश्याम रिजाल, जो हिजोको फोन काण्डमा उहाँ पनि मुछिनु भएको छ। नारायण लेकालीले उहाँलाई पनि मुछ्नु भएको छ। बुटोल आउनु हुँदैन प्रदेश नम्बर 4 का कलाकारहरू, हामीले नपाएको स्टेज उहाँहरूलाई कसरी दिइयो? ऊ काङ्ग्रेसी कलाकार हो, अहिले एमालेको सरकार छ, अर्थात् कम्युनिस्टको सरकार छ, वामपन्थीको सरकार छ, काङ्ग्रेसी कलाकारले स्थान पाउनुहुन्न भन्ने खालको अभिव्यक्ति नारायण लेकालीले दिइसके पछाडि केही कलाकारहरूसँग आज हामीले कुराकानी गरिरहेका छौँ जो जुन घटनासँग सम्बन्धित हुनुहुन्छ। हामी धेरैसँग कुराकानी गर्दैनौँ, थोरैसँग कुराकानी गर्छौँ, तर पोइन्टेड कुराहरूलाई मात्रै अगाडि सार्छौँ। गोल्डन I television एचडीको प्रस्तुति लोकगीत सङ्गीतसँग सम्बन्धित यो घटना भएको कारणले आज हामीले संवाद गरिरहेका छौँ विभिन्न कलाकारहरूसँग र विभिन्न यो घटनासँग सम्बन्धित व्यक्तित्वहरूसँग। सबै कलाकार मात्रै पनि हुनुहुन्न। अब हामी 6 नम्बरवाला राजवीर जयसवालसँग कुराकानी गर्न पनि सक्छौँ। हामी रामजी खाँडसँग पनि कुराकानी गर्न बाँकी नै छ। चन्द्र शर्मा, रमेश विजी, तुलसी प्रवास लगायतका व्यक्तित्वहरूसँग हामी फेरि नजिकिनेछौँ। मलाई धेरै साथीले कमेन्ट्स गर्नुभएको छ, दाइ नमस्ते, म इन्डिया चेन्नाईबाट हेर्दैछु भन्नुभएको छ हरिश बिसीजीले। यसै गरी दीपक खड्काजीले हजुर नमस्कार, सत्य तथ्य छानबिन होस् भन्नुभएको छ, धन्यवाद छ हजुर। यसै गरी म पनि हेर्दैछु लेकबाट भन्नुभएको छ सरस्वती लामिछाने लोकदोहोरी गायिका भेर्नी झोलामा। त्यसै गरी लक्ष्मी अधिकारी वाग्लेजीले नमस्कार सर, म पनि हेर्दैछु बुटोलबाट भन्नुभएको छ। अब हामी पशुपति शर्मासँग कुराकानी गर्छौँ, उहाँ मेरो सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
भाइलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार। साङ्गीतिक
अनि के छ हजुर, आराम हुनुहुन्छ के अरे होइन?
एकदम आरामै छु।
नयाँ नौलो के छ?
नयाँ नौलो त त्यो कोरोना भाइरस छ होइन,
कोरोना भाइरसका कारणले पशुपति शर्माको ज्यानले आराम पाएको छ यति बेला होइन?
एकदम एकदमै
अनि भाइरल पनि हुनुभएको छ त तपाईँ रातारात अहिले। अब गीतहरू त चले, पशुपति शर्मा त्यसै भाइरल त होइन, तपाईँ लोकप्रिय हो, तर अहिले चाहिँ भाइरल बनिरहनु भएको छ।
हजुर। होइन, म त्यस्तो त्यसलाई त्यो भाइरल मान्दिनँ त्यसलाई। अब साथी मैले त्यो अडियो पनि सुने, तपाईँले भन्नु खोजेको कुरो बुझिसकेँ मैले होइन। त्यहाँ यो के छ भने एउटै कोठामा बस्यो भने पनि सबैले त्यो कोठाले एउटै देख्छ भन्ने लाग्दैन मलाई। सबैले फरक फरक, सबैको आफ्ना हेरी नजर हुन्छन् र सबैको आफ्नो संसार हुन्छन् र सबैको आफ्नो सोचाइ हुन्छन्। मेरो के छ भने म सकारात्मक सोच्नुपर्छ, सकारात्मक बाटो हिँड्नुपर्छ, सही बाटो हिँड्नुपर्छ। आफ्नो कर्म चाहिँ एकदम ध्यान दिएर गर्नुपर्छ। कर्म मेन कुरो कर्ममा विश्वास गर्ने हो, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ र सकारात्मक सोच भयो भनेदेखि यस्ता नकारात्मक कुराहरू आउँदैनन् होइन। अब त्यहाँ चाहिँ नि मेरो पनि एक दुई नाममा मुछिएको सुनेको छु मैले, तर मैले जहिले पनि भने मलाई त हुन त पोहोरबाट नै मलाई चाहिँ सबैले लुट्न सके लुटको विरोध गर्ने काङ्ग्रेसी कलाकार भन्ने बसिरहेको थियो होइन। म चाहिँ नि अहिले पनि भन्दा म स्वतन्त्र कलाकार हुँ, म स्वतन्त्र कलाकार भएर नै जिउन चाहन्छु। म यदि राजनीतिमा लाग्यो भने म गीत गाउन छोड्छु भनेको छु मैले। मेरो राजनीति लाग्ने मसँग राजनीति गर्ने पनि गुण छैन क्या मसँग। आफ्नो गुणहरू हुन्छ नि त, राजनीति गर्नलाई के गुण चाहिन्छ, समाजसेवा गर्नलाई कस्तो गुण चाहिन्छ, कलाकार हुनलाई कस्तो गुण चाहिन्छ होइन, मेरो डक्टर इन्जिनियर पढ्नको लागि बानी भएर कस्तो हुनुपर्छ, कति ध्यान दिनुपर्छ भन्ने हिसाबको सबै कुरो बुझिरहेको छु मैले।
हजुर हजुर।
त्यसले गर्दा पनि म चाहिँ नि त्यहाँ मैले त्यो अडियो सुन्दा मलाई पिर लागेन कहिले, मलाई हाँसो चाहिँ लाग्यो होइन।
हाँसो लाग्यो।
मलाई हाँसो किन
तपाईँले भन्नुहोस् न, नारायण लेकाली कस्तो कलाकार, उहाँले सबै कलाकारहरूलाई मुछिरहनु भएको छ होइन? सीमित कलाकारलाई जो राजनीतिक नेता गर्छन्, राजनीतिक परिवेशका मान्छेहरू हुन्, ती कलाकारलाई बोलाउनुपर्छ। अरू नव कलाकारको मतलब छैन, सबै घाँसे हुन् भन्दै गर्दा तपाईँ पनि त एउटा नयाँ भएर आउनुभएको थियो कुनै समयमा होइन, स्ट्रगलको पिरियड थियो।
अन्त यस्तो नि पूर्ति भन्छु भने नयाँलाई प्रोत्साहन गर्नुपर्छ। अब हामी चाहिँ अब धेरै माथि पुगिसक्यो या अलिकति उमेरले पनि मेरो काटिसक्यो, नयाँ पुस्तालाई प्रोत्साहित गर्नुपर्छ। बरु हामी नहिँडे पनि हुन्छ। मैले कहीँ कार्यक्रम बोलाउनु जाँदाखेरि आयोजकलाई चाहिँ बरु मलाई नबोलाउनुहोस्, अहिले अलिकति खुड्किलो चढ्दै गरेका राम्रो गाउने भाइहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ स्थान दिनुपर्छ, स्टेज दिनुपर्छ होइन। अहिले मैले धेरै पैसा भनौँला, मैले हिँड्ने कार्यक्रममा अरू नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, बरु नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ। अब चाहिँ मैले चाहिँ म कार्यक्रम पाउनुपर्छ, म हिँड्नुपर्छ भन्यो भने मलाई चाहिँ भगवान्ले कारवाही गर्नुहुन्छ क्या। म यत्रो पुग्दा पनि, यत्रो हिँड्दा पनि, यत्रो यहाँसम्म आइपुग्दा पनि मैले होइन मै हिँड्नुपर्छ, मै चल्नुपर्छ, मै चल्ने भन्ने मेरो मनमा त्यो भाव आयो भने मेरो भित्रको हृदयमा मेरा चाहिँ मेरो हृदय फोहोर छ, मेरो म हृदयमा त सफा हृदय बनाएर भगवान् राख्नुपर्छ। भगवान् राख्ने हृदय आत्माभित्र हुन्छ, आत्मा फोहोर गरियो भनेदेखि भगवान्ले चाहिँ नकारात्मक बाटो देखाउँछन्, नराम्रो बाटो देखाउँछन्, उदयति लाग्छ भन्ने सुरुमा चाहिँ आत्मा आत्मा सफा गर्नुपर्छ। विशेष त अझ नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ। म अहिले कार्यक्रम आयोजक साथीले सुन्नुभएको छ भने, मेरा अरू कलाकारले सुन्नुभएको छ भने, मेरा समकालीन साथीहरूले, मेरा जुनियर भाइ बहिनीले सुन्नुभएको छ भने म अहिले पनि भन्छु बरु मलाई कार्यक्रम नबोलाइदिएपछि नयाँ पुस्तालाई बोलाउनुहोस्, जसका चाहिँ मेरोमा धेरै मिठो स्वर छन्, धेरै मिठो चाहिँ आवाज छ, त्यति राम्रो सिर्जना छन्, त्यति राम्रो गर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई स्टेज दिनुपर्छ, उहाँहरू चल्नुपर्छ। हामी बरु उहाँलाई सपोर्ट गर्ने हो। सधैँभरि मै चलिरहन्छु भनेदेखि त कुरो बिग्रन्छ। लोकदोहोरी बचाइरहनुको लागि हामीले चाहिँ नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय प्रथम उपाध्यक्ष तपाईँ भइरहँदाखेरि अबको यो गतिविधिलाई कसरी सामने बनाउनु तर्फ लाग्नु भएको छ तपाईँहरू?
होइन, हामीहरूलाई अझै पनि मैले जहिले पनि यति संस्थामा राजनीति शिक्षा हुन्छ, हाम्रो नारायण लेकाली दाइ चाहिँ हाम्रो अहिले संस्थाभित्र हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन। अब सायद चाहिँ उहाँको बोली शैली दाइको पहिलेदेखि त्यस्तै टाढा टाढा पाराको बोली हो, त्यही भन्नु चित्त दुख्या होलान्, टिके बाउले पहिला उठ्नु भएको थियो, हार्नुभयो। मैले हामी भनेको चाहिँ नि हामी सबैजना संस्थामा चाहिँ राजनीति भन्ने त राजनीति गर्ने नेताले गर्नु छ, हामीले किन राजनीति गर्ने? कलाकारले राजनीतिको रबन नलिएर हुन्छ। कलाकारले त कलाकारिता गर्ने हो र कलाका माध्यमबाट सकेसम्म केही न केही सन्तोष सम्प्रेषण गर्ने हो, केही न केही चेतनामूलक गीत गाउने हो, केही न केही माया प्रेमको गीत गाउने हो, सुख दुःखको गीत सङ्गीतमा सुखका कुरा पनि हुन्छन्, दुःखका कुरा पनि हुन्छन्, सबै कसरी समग्रमा चाहिँ नि एउटा चाहिँ सन्देश सम्प्रेषण गर्न सकिन्छ र मनोरञ्जन दिन सकिन्छ भन्ने लाग्ने कलाकार होइन। मनोरञ्जन दिन पनि सकियो, रुवाउन पनि सकियो, हँसाउन पनि सकियो, चेतनामूलक गीत गाउन पनि सकियो। र त्योभन्दा बाहिरको राजनीतिक कलाकारले होइन, कलाकारले कलाकार गर्ने, त्यो मैले सुनेको बुझेको।
हुन्छ,
त्यही भएर चाहिँ भन्न चाहन्छु, म त अझै पनि म त नयाँ पुस्तालाई प्रोत्साहन भन्दा मेरो धेरै पहिलेको चाहिँ मेरो के हो नयाँ पुस्तालाई प्रोत्साहन। बरु मलाई नबोलाइदिए बक्सियोस्, म बरु नहिँडौँला, बरु म अब लेखलो गीत गाएर बरु स्टुडियोमा गीत गाउँला, वर्षका एउटा दुईवटा गीत बरु बनाउला, बरु घर बसौँला।
गर्नुपर्छ।
अब नयाँ पुस्तालाई चाहिँ हामी सधैँभरि मै चल्यो भने त भोलि मै मात्रै जाने, नयाँ पुस्तालाई हामीले खाँदै खाँदै गऱ्यौँ भने त बर अनि भोलि लोकसङ्गीत कसरी माथि पुग्छ त?
कसरी माथि जान्छ? पुस्ता हस्तान्तरण त गर्न पाउनु पर्यो नि त होइन?
पक्कै त्यो गर्नै पर्छ त। मेन अब म मेन भनेकै हामीले चाहिँ अब नयाँ पुस्तालाई प्रोत्साहन गर्ने भन्ने कुरो मेन लक्ष्य हुनुपर्छ अब कलाकार।
हुन्छ, यो समय दिनुभयो व्यस्तताको बावजुद पनि हामीलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।
यति बेला हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय प्रथम उपाध्यक्ष बहुचर्चित गायक पशुपति शर्मा, जो नारायण लेकाली फोन काण्डमा उहाँ पनि मुछिनु भएको थियो। जुन घटनासँग सम्बन्धित कलाकारलाई मैले आज सम्पर्कमा ल्याउने कोसिस गरेको छु। अनिल, हामी अर्को व्यक्तिसँग पनि फोनमा जोड्यौँ, हामी कुराकानीकै क्रममा छौँ। विशेष गरी लोकप्रिय गायक दामोदर बस्यालजीले बुटोलबाट हेरिरहनु भएको छ, म हेर्दैछु है भन्नुभएको छ। अशोक खातीजीले म नि हेर्दैछु कतारबाट भन्नुभएको छ, धन्यवाद हजुर। सबैजनाले सेयर गरिदिनु होला हाम्रो यो कार्यक्रम आज विशेष कार्यक्रम पनि हो। नारायण लेकाली बुटोल फोन काण्ड विशेष कार्यक्रममा छौँ हामी। त्यसैले पनि यो कार्यक्रम धेरै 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 ठाउँमा पुर्याइदिनु हुनका लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। हामी विशेष श्रृङ्खलामा छौँ। नेपाली लोकगीत सङ्गीत भनेको दर्शकले श्रोताले स्वतन्त्र कलाकार हुन् भनेर गरेको माया हो, तर यो पार्टीको मान्छे ऊ पार्टीको मान्छे भनेर दर्शक श्रोताले त माया गर्नु भएको होइन नि त। पशुपति शर्मा कुन पार्टीको मान्छे, बद्री पङ्गेनी कुन पार्टीको मान्छे, जनतालाई के थाहा हुन्छ? त्यसैले पार्टीगत कुराले राजनीतिक कुराहरू घुसाएर कलाकारलाई यसरी पार्टीको बिल्ला भिराइनु गलत कुरा हो।
त्यसैले हामीले यसलाई टटकारो रूपमा आवाज उठाउनुपर्छ भन्ने हिसाबले कार्यक्रम लोकलहरीमा हामी अगाडि बढिरहेका छौँ। यति बेला हामी तुलसी प्रभाससँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ नेपाली लोक तथा दोहोरी गीतको विश्लेषक पनि हुनुहुन्छ। विशेष त लोकगीतलाई धेरै बुझेको, नजिकबाट बुझ्नु भएको लोकगीत सङ्गीतको अनुसन्धानकर्ता पनि हुनुहुन्छ तुलसी प्रभास। दाइ नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। नमस्ते भाइ।
दाइ आराम हुनुहुन्छ?
ठिकै छु भाइ।
कता हुनुहुन्छ दाइ अहिले?
म यता घरतिरै छु, अहिले पोखरै छु।
सङ्गीत अनि लोकसङ्गीतको बारेमा बुझिरहनु भएको छ, अनुसन्धान क्रमलाई पनि निरन्तरता दिइरहनु भएको छ होइन?
हजुर हजुर, काम भइरहेछ, चलिरहेछ।
के छ तपाईँलाई हिजोको काण्डको विषयमा कतिको अवगत हुनुहुन्छ, कतिको अपडेट हुनुहुन्छ?
मैले यो बुटवलमा हाम्रो नारायण लेकालीजीको जुन अडियो काण्ड बाहिरियो त्यो मैले सुने। मेरो उहाँसँग कुराकानी पनि भयो। तिमी तपाईँको किन यस्तो यस्तो शब्दहरू व्यक्त गर्नुभयो। उहाँ हामी एउटै संस्थामा पनि छौँ कि फेरि उहाँ अहिले एउटा हाम्रो राष्ट्रिय लोक भजन सुर्ता संरक्षण प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हो उहाँ, म केन्द्रीय महासचिव, उहाँ वरिष्ठ उपाध्यक्ष पनि हो।
ए हजुर।
यस कारणले पनि मैले उहाँसँग अलिकति चासो राखेर के हो तपाईँको यो किन यस्तो कुरा गरे हो भनेको, सामान्य यसो चाहिँ अब रिसको बेलामा, बेलुका खाना खाएको बेलामा अलिअलि चाहिँ खाएको पिएको बेलामा अलिअलि बोलिएछ, त्यस्तो कुरालाई एडिट गरेर निकालेछन् भाइ भन्ने कुरा गर्नुभएको थियो उहाँले। तर जे बोल्नुभयो मैले उहाँको विषयमा यो विषयमा एउटा स्ट्याटस फेसबुक मार्फत एउटा स्ट्याटस पनि भर्खरै सार्वजनिक गरेको छु। र यो एकदमै गलत कुरा हो। यो अहिले जुन कलाकारिता क्षेत्रमा यो जुन ठेकेदारी प्रथा अहिले जुन छ नि, यो मैले यो नारायण लेकालीको कुरालाई यति धेरै महत्त्व दिएर दुनियाँ संसार विश्वव्यापी बनाउनु पर्छ भन्ने कुरामा पनि मेरो खासै त्यसमा सहमति छैन क्या। किनभने उहाँले एउटा व्यक्तिगत रूपमा एउटा ठेकदारसँग कुराकानी हुँदाखेरि आफूलाई नबोलाएको झोँकमा अथवा आफ्ना साथीहरूलाई नबोलाएको झोँकमा केही कुरा गर्नुभयो। र यो यस्ता यस्ता कुराहरू बाहिर आउने मान्छे पनि राम्रो होइन। हेर्नुहोस्, किन भन्नु होला भने हुन्छ नि, तपाईँमा एउटा गोप्य रूपमा कोठामा बसियो भने सामान्य त तपाईँ कुन पार्टीको मलाई थाहा छैन, म कुन पार्टीको तपाईँलाई थाहा छैन, तर सामान्य कुराकानीहरू हुन्छ। यो सामान्य कुराहरूलाई रेकर्ड गरेर त्यसपछिबाट भाइरल बनाउने, त्यो भाइरल बनाउनेवाला जुन मान्छे हो त्यो मान्छे पनि राम्रो होइन। हेर्नुहोस्, किन भन्नु होला भने हुन्छन् सामान्य कुराकानीहरू हुन्छन्, तर नारायण लेकालीले व्यक्त गरेको कुराहरूमा कहिल्यै पनि कोही पनि सहमत हुन सक्दैन, उनकै पार्टीको मान्छे पनि सहमत हुन सक्दैन।
छैन।
उनले त यो पार्टीलाई पनि एउटा घात हुने कुरा गरेका छन् उनले वास्तवमा भन्ने भने, किनभने प्रदेश नम्बर 5 का मन्त्रीहरूको नाम जोडे।
हो
एलका गिरीजीलाई म चिन्छु राम्रोसँग, त्यहाँको पर्यटन मन्त्री हो, हामी सँगै पनि गरेका छौँ।
हो।
बुटवलमा एउटा कामहरू, रिसको कामहरू पनि उहाँहरूसँगबाट मैले गरेको छु। त्यस कारणले गर्दा आफ्नै पार्टीका मान्छेहरूलाई उहाँले अप्ठ्यारोमा पार्नु भएको छ कि कलाकार।
दाइ त थोरै थोरै कुरा जोडेँ मैले तपाईँको बिचमा।
हजुर
जुन एउटा गोप्य कुरा हो यो, एकजना ठेकेदारसँग गरिएको कुराकानी हो भन्दै रहँदाखेरि यो बाहिर आयो स्वाभाविक छ। तर अर्को कुरा के पनि छ नि भने, जस्तो तपाईँले उहाँले त ठेकेदारसँग कुरा गर्नुभएको छ, ठेकेदारले महोत्सवहरूको आयोजना गर्छ र त्यो ठेकेदारलाई नै नयाँ कलाकारलाई स्थान दिनु पर्दैन, घाँसै हुन् सबै।
हजुर।
तर राजनीतिक बिल्ला भिरेका राजनीतिक नेता सरहका कलाकार जुन अलिकति नेता पनि देखाउँछन् पार्टीमा, अलिकति पार्टीका उच्चस्तरीय कलाकारहरू जस्तै बद्री पङ्गेनी लगायतका कलाकारलाई बोलायो हुन्छ, अरू घाँसे मासे पर्दैन भन्नु कतिको जायज हो जस्तो लाग्छ? नयाँ कलाकार के अगाडि बढ्नै पाइँदैन अब?
होइन, त्यो त जायज त हुन्छ। उहाँका यस्तो हो, उहाँको कुरो त एउटा कुरो पनि एउटा शब्द पनि राम्रो छ मैले भन्दै भन्दिनँ, तर एउटा व्यक्तिले
त्यही त बजारमा त्यो जुन छ नि, जुन अडियो नै आउट नभएको भए पनि त उहाँले नयाँ कलाकारलाई त पछार्नु भयो नि त, शहीद बनाइदिनु भयो नि त।
हो होइन, त्यो गल्ती गर्नुभयो, गल्ती भन्नुभयो, त्यो चाहिँ अडियो बाहिरिनु एउटा आफैमा राम्रो कुरो होइन, तर नारायण लेकालीको कुरो पनि राम्रो कुरो हो। राम्रो हो त कसैले भनेकै छैन, कसैले भन्दै भन्दैन एउटा कुरो।
भनेकै छैन।
अर्को कुरो कृष्ण भाइ, यो केमा हामी चाहिँ जानुपर्छ भने कुनै पनि समस्या उत्पन्न भएपछि त्यो समस्याको जरो के हो त भन्ने विषयमा हामी जानुपर्छ।
हो
एउटा इन्डियाबाट आएको ठेकदारले को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, त्यो कसैले कसैलाई चिन्ने कुरो पनि हुँदैन।
हुँदैन, चिन्दैन पनि।
स्थानीय कलाकार को हो, कुनको क्षमता कति हो, कुनको स्तर कति हो, कुनका गीत राम्रा छन् कुनका छैन भन्ने कुरो बुझ्ने कुरो हुँदैन नि त।
हो हो
हाम्रो अहिले कलाकारिता क्षेत्रमा देखिएको सबभन्दा ठुलो समस्या विकृति के हो त भन्दा ठेकदारहरूलाई एउटा आयोजकले जिम्मा दिन्छ, त्यसपछि त्यो ठेकदारले जतिमा बोलायो उतिमा जान्छ। आयोजकले बोलाउँदाखेरिमा बार्गेनिङ गर्छ, 50,000 भन्छ, एउटा ठेकदारले बोलाउँदा 20 वटा हजारमा गइदिन्छ कलाकार भने। त्यो कलाकारहरूले पनि यो विषयमा ख्याल गर्नुपर्ने कुरा छ क्या यहाँनिर हेर्नुहोस्।
हो हो कलाकारले पनि सोच्नुपर्छ।
किनभने मैले पनि एउटा दुईवटा महोत्सवहरूमा सांस्कृतिक संयोजकको रूपमा काम गर्ने अवसर पाउँदाखेरिमा भोगेको कुरा हो यो हेर्नुहोस्, किनभने पीडा हो, पीडा रुवाई हो हेर्नुहोस्। अहिले आयोजकहरू वास्तवमा भन्ने हो भने कतिपय ठाउँको आयोजकहरू रुनुहुन्छ यो विषय, मैले भोगेको छु त्यो कुराहरू, मैले पनि बुझेको छु। त्यस कारणले गर्दा हामी नारायण लेकाली एउटा कुन लेभलको मान्छे हो, उहाँ कसै कस्तो कुरा गर्नुभयो त्यो कुरो आफ्नो ठाउँमा छ। यसलाई चाहिँ अब उहाँलाई के कारवाही गर्नु, कसले कारवाही गर्ने ल भन्नु, समस्या यहाँनिर छ क्या।
सो
नारायण लेकालले कारवाही के गर्ने, कसले गर्ने? उहाँ कुनै संस्थाको लोकदोहोरी प्रतिष्ठानमा उहाँ अहिले कुनै पनि पदमा पनि हुन्न, कसले कसरी कारवाही गर्ने हो?
हुनुहुन्न,
एउटा व्यक्ति बाटामा ब्याङ्क बौलाले बोल्दै हिँड्छ अनि कसले कारवाही गर्ने?
कसले कारवाही गर्ने?
कारवाही गर्ने निकाय के हो त? त्यो यो कारवाही भन्ने कुरो त मैले यो हुँदा नारायण लेकालले कसले कसैले कारवाही गर्ने कुरै हुँदैन।
यसो छ, अब कारवाही उहाँले सजाय पाइसक्नु भएको छ, दुनियाँले छिछिरे दूर दूर भनेको उहाँलाई कारवाही हो।
सजाय उहाँले पाइसक्नु भएको छ, जनस्तरबाट सजाय पाउनुभयो, कलाकारिताको लेभलबाट गिर्नुभयो, त्यो नै उहाँको सजाय हो, सबभन्दा ठुलो सजाय त्यो हो उहाँको।
गिर्नुभयो, सबैभन्दा ठुलो सजाय त्यही नै हो उहाँलाई।
तर हामीले के जरुरी छ भने यो काण्ड बाहिरिनु अथवा यो काण्ड उत्पन्न हुनुको कारण के त भन्दा एउटा गोरखपुरको अथवा एउटा इन्डियाको चाहिँ मान्छेलाई लिएर आएर यहाँ कला क्षेत्रको ल उसले पिङको चाहिँ एउटा जिम्मा लिएला, स्टलको जिम्मा लिएला, त्यो स्वाभाविक छ हाम्रो यहाँ नभएका चिजहरू ल्याउनु। तर यहाँका कलाकारहरू, यहाँको संस्कृति, यहाँको चाहिँ पर्यटनको विषयमा एउटा कहाँको मान्छेले ल्याएर इन्डियाको मान्छेलाई ल्याएर ठेक्का दिनु कहाँसम्मको गलत हो र त्यो ठेकदारको लहैलैमा लगाएर हिँड्नु हाम्रा कलाकारहरू कहाँसम्मको ठिक हो भन्ने कुरा चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा र सबैले गम्भीर भएर सोच्न परे लाग्छ है मलाई यो कुराहरू।
हुन्छ दाइ, यो उत्कृष्ट सवालका लागि धेरै धेरै धन्यवाद छ। हामी अब ठेकेदारसँग पनि कुराकानी गर्दैछौँ होइन, यहाँले मिल्छ भने हाम्रो कार्यक्रम हेर्दै रहनुहोला।
हजुर हजुर, हवस् हवस्, धन्यवाद धन्यवाद।
हस्, नमस्ते। यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो लोक सङ्गीतको अनुसन्धानकर्ता, लोकगीत सङ्गीतको विश्लेषक, लोकगीत सङ्गीतमा PhD गरेको व्यक्ति हुनुहुन्थ्यो तुलसी प्रवास। अब हामी अर्को एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। मैले आज धेरै व्यक्तिलाई यहाँनिर जोड्ने कोसिसमा चाहिँ थिएँ। अब मसँग राजवीर जयसवाल हुँदै हुनुहुन्छ। राजवीर जयसवाल जो ठेकेदार हुनुहुन्छ, मेला महोत्सव गर्नुहुन्छ, विशेष उहाँले प्रदेश नम्बर 5 लगायतका क्षेत्रहरूमा मेला महोत्सव गर्दै हुनुहुन्छ। अहिलेको जुन यो कारण छ, जुन अहिले युट्युबमा अनि फेसबुकमा भाइरल भएको अडियो क्लिप्स, यो क्लिप्स बाहिरिएको छ जसमा संवाद गरेको उहाँ नै हो भन्ने खालका कुराहरू पनि छन्। उहाँ हो कि होइन, कुन एङ्गलबाट यो चाहिँ आयो होइन, यो चाहिँ फोन रेकर्ड आयो भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ र उहाँलाई के कस्ता खालका कुराहरू आए, उहाँले धम्कीको पनि कुरा गरिरहनु भएको छ। उहाँसँग म फेसबुकमा पनि साथी छु र उहाँले बारम्बार पोस्ट गरिरहनु भएको छ, म माथि धम्काइएको छ, यस्तो भएको छ, उस्तो भएको छ भन्ने किसिमका रायहरू आइरहेका छन्। हामी उहाँसँग यति बेला कुराकानी गर्दैछौँ। अनिल, हामी राजवीर जयसवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्ते हजुर,
हजुर सर नमस्ते।
म कृष्ण सुवेदी बोल्दैछु, पोखराको गोल्डन आई टेलिभिजन। अहिले हामी देशव्यापी रूपमा म्याक्स टिभीको माध्यमबाट देशभरि छौँ।
हजुर सर नमस्ते। अनि सम्पूर्ण दर्शकहरूलाई पनि म दुईटै हात जोडेर नमस्कार टक्राउन चाहन्छु। म राजीव जयसवाल बुटवलबाट।
हाम्रो नारायण लेकालीसँग फोनमा कुराकानी गरेको तपाईँ नै हो होइन?
हजुर सर, मैले नै हो सर।
धेरै राम्रो कुरा गर्नु भएको छ, तपाईँप्रति कुनै पनि दुखेसो छैन। को कलाकार कुन पार्टीको भन्ने कुरा मलाई के थाहा हुन्छ त नि सर भन्नुभएको छ।
धन्यवाद सर,
तपाईँको लचकता देख्दा मलाई एकदमै आत्मसम्मान गर्न मन लागेको थियो तपाईँको होइन। विशेष त
हृदयबाट आभारी छु सर।
यो विषयमा के बोल्नुहुन्छ तपाईँ भन्नुहोस् त? अहिले भाइरल हुनुभएको छ एकाएक होइन, राजवीर जयसवाल।
बिल्कुल म सर म यो विषयमा बोल्न धेरै पहिलादेखि नै खोजिरहेको हो कि यो विषय आजबाट होइन, धेरै पहिलादेखि नै यो विकृति फैलिएका छ नि हाम्रो कलाकारिता क्षेत्रमा। हामी त एउटा व्यावसायिक मान्छे हो, को कलाकार कुन पार्टीका हुन् हामी त्यसलाई मूल्याङ्कन गर्ने होइन कि को कलाकार आउँदा हाम्रो मेलामा दर्शक आउने हो कि हामी त्यसलाई मूल्याङ्कन गरेर कलाकारलाई बोलाउने हो। र धेरै पहिलादेखि नै मलाई यस्तो कुराहरूलाई प्रभाव पारिराख्दाखेरि पनि मैले यो कुरा ठिकै छ, नर्मल कुरा हो, सामान्य कुरा हो, यसलाई बाहिर लिएर आउनु पनि हुँदैनन्। केही दिन पहिला मेरो नारायण लेकाली सरसँग फर्सा टिकट विषयमा म जोडिनै पऱ्यो, यो कुरा नजोडिँदाखेरि बाहिर जान्न यो कुरा जस्तो लाग्यो मलाई।
हो हो, जोडिएकै हो।
जोडिएका कुरा हो यो पनि। फर्सा टिकट सम्बन्धमा उहाँसँग केही छलफल मेरो भएको थियो, उहाँको डिमान्ड मैले पुरा गर्न सकिएन है।
ए हजुर।
डिमान्ड पुरा गर्न नसकिँदाखेरि अब मैले अब यही बुटवल महोत्सवको जिम्मेवारी लिएँ। प्रथम प्रादेशिक महोत्सव हाम्रो लघु घरेलु महिला उद्यमी हाम्रो शान्ति शर्मा त्यसको मुख्य आयोजक अध्यक्ष हुनुहुन्छ। त्यो महोत्सव गर्दाखेरि उहाँहरू कोही पनि सम्पर्कमा आउनु भएन। मैले आफ्नै हिसाबले कलाकार लिस्ट आउट बाहिर गरेँ। त्यसपछि अब 25 गते सिडिओले प्रशासनका मान्छेहरू पठाएर हाम्रो महोत्सव बन्द गराउनु भयो, स्थगन गराउनु भयो। ठिकै छ, केही भएनन्। दिनभरि तनावमा हुँदा हुँदा पनि तपाईँको रात्रिका 10:22 नारायण लेकाली सरले मलाई फोन गर्नुभएको छ। लेकाली सरले फोन गरेर अब बाँकी के छ तपाईँहरूले प्रत्यक्ष सुन्नु भएको छ 9 मिनटको ओरिजिनल अडियो चाहिँ 32 मिनट 28 सेकेन्ड समथिङ कतिको छ।
ए
रेकर्ड चाहिँ मैले नै गरेँ हो सर।
हजुर।
हजुर सर, हजुर।
अनि के छ त्यो काटेर तपाईँले पठाउनु भएको हो? नराम्रो नराम्रो कुराहरू काटेर पठायो यसले, राम्रो राम्रो बोलेको चाहिँ पठाएन भन्ने खालको कुरो आयो त।
होइन सर,
उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ अगाडि।
हजुर सर, हजुरले भन्नुहुन्छ भने 32 मिनटको इमेल आइडी हजुरले सेन्ड गर्नुहोस्, मसँग अहिले पनि ओरिजिनल भिडियो सेभ छ सर।
हजुर हजुर।
म अहिलेसम्म मेरो दृष्टिकोणले सर, मेरो दृष्टिकोणले म कुनै पनि कलाकारलाई कहिले पनि पार्टीगत रूपमा नहेर्ने मान्छे हो। हजुरले अरूसँग पनि सोध्नु होला राजीव जयसवालको बारेमा, मान्छेहरूले कतिले आरोप लगाए राजीव जयसवालले भाइरल हुनको लागि यस्तो गरे भन्ने कुरा पनि मैले सुनेँ कि, तर होइन है, यो जसले सुनिराख्नु सबै दर्शक श्रोतालाई म के भन्न चाहन्छु भन्दाखेरि यो विकृतिलाई हटाउनको लागि हो यो रेकर्ड भएको कुरा। मैले नारायणजीलाई बिल्कुल बिल्कुल, म भारतीय नागरिक, इन्डिया दिल्ली गान्धीनगर सिल्लमपुर शान्ति मोहल्ला गल्ली नम्बर 4 मा मेरो घर हो सर।
तपाईँ भारतीय नागरिक हो? तपाईँलाई गुनासो आयो अघि त्यो इन्डियाको एउटा नागरिकलाई नेपाली महोत्सवहरू किन दिन्छन् भनेर पनि गुनासोहरू आयो त, त्यसमा के भन्नुहुन्छ?
म बिल्कुल भन्न चाहन्छु कि इन्डियाका मान्छे नेपालमा व्यवसाय गरेर बसेका छैनन् र म नेपालमै बिहा गरेर नेपालकै केटी बिहा गरेर बसेको मान्छे हो कि म मान्छे होइन र?
हो, नेपाली पनि राम्रो आउँदो रहेछ त तपाईँलाई बोल्न, होइन?
थुप्रै भयो नेपाल बसेको 15 वर्ष होला दाजु हजुर, म बसेको नेपाल बसेको, म नेपालमै बिहा गरेर नेपालमै आफ्नो सबै कुराहरू आज भएनन्, 14-15 वर्षमा म व्यवसाय गरिरहेको मान्छे हो।
त्यही त हो, त्यही त मैले अघि ठेकेदारको विषयमा पनि प्रश्न दिइसकेको छु।
यसरी मलाई
आयोजकले चाहिँ एउटा राहत दिने काम गरेको छ ठेकेदारले। आयोजकले आफै महोत्सव गरेर सबै कलाकारलाई चाहिँ पैसा पे गर्न सक्दैन, उसले चाहिँ एउटा जिम्मेवारी सुम्पिने हो ठेकेदारलाई, ठेकेदारले चाहिँ एउटा त्यो त्यहाँको चाहिँ जिम्मेवारीको नेतृत्व गरिरहेको हुन्छ भनेर मैले अघि नै कुरा टुङ्गाइदिइसकेको छु।
हजुर सर, हजुर
तपाईँ गलत हुनुहुन्न होइन?
हजुर सर, हजुर
तपाईँलाई को कलाकार कुन पार्टीको थाहै छैन अहिले?
थाहै छैनन्। प्रश्न भन्दाखेरि थाहा भएर पनि म कुन पार्टीका को कलाकार कुन पार्टीसँग आस्था राखेर हाम्रो महोत्सव हुँदैन सर।
तपाईँले
कलाकार भनेको साझा हुन्, हाम्रो सबैका हुन् कि
हो, अनि तपाईँले त्यो अडियोमा भन्नुभएको छ त बद्री पङ्गेनी एमालेको होइन र सर भन्दै गरेको पनि सुनेको थिएँ मैले।
होइन। सुन्नु, भिडियो बद्री पङ्गेनी दाईको बारेमा त प्रष्टीकरणमा त पहिलादेखि नै थाहा छ नि कि बद्री पङ्गेनी दाजु भनेको एमालेको हुनुहुन्छ भन्ने कुरा।
मै पनि एमालेबाट सुन्नुभयो
हजुर हजुर, त्यो मै पनि एमाले सही पनि एमाले जुन गीत हाम्रो चुनावको बेलामा जुन भाइरलै भएको गीत हो नि त, त्यतिखेर मात्रै मैले थाहा पाएको कि हाम्रो बद्री दाजुप्रति मेरो एकदम हृदयदेखि नै सम्मान छ, म उहाँको एकदम ठुलै फ्यान हो, उहाँलाई म हृदयबाट इज्जत गर्ने मान्छे हो।
हो? हो।
मैले यो भिडियो अडियो भाइरल गर्दाखेरि कसैको कुनै पनि कलाकारलाई आत्मसम्मानमा ठेस पुगेछ भने म अहिले पनि तपाईँको मिडियाबाट म क्षमा प्रार्थी छु, हृदयबाट क्षमा माग्न चाहन्छु। तर मेरो धारणा त्यो चाहिँ होइन है सर।
तपाईँ खासै गलत हुनुहुन्न मेरो नजरमा पनि, मेरो दृष्टिमा पनि, र हामीले फेरि तपाईँको फुल अडियो पनि माग्न सक्छौँ, हाम्रो सम्पर्कमा रहिदिनु होला, हामी एउटा मिडिया हो होइन?
बिल्कुल माग्नुहोस् सर, एनी टाइम कल गर्नुहोस्, मसँग सेभ छ, जतिखेर मेल आइडी पठाउनुहोस्, म 32 मिनटको अडियो तपाईँलाई दिन्छु।
हुन्छ, आवश्यकता परेको खण्डमा यहाँलाई पनि फेरि पनि हामी सम्पर्कमा ल्याउनेछौँ। राजवीरजी, अहिलेको लागि छुटौँ।
बहुत बहुत धन्यवाद सर, thank you.
हस्, नमस्ते। राजवीर जयसवाल हुनुहुन्थ्यो, जो ठेकेदार हुनुहुन्छ अहिले, जो भाइरल अडियो क्लिप्स नारायण लेकालीसँग संवाद गरेको उहाँले नै हो र भिडियो अडियो बनाएको पनि उहाँले नै हो, अडियो बाहिर ल्याएको पनि उहाँले नै हो। हामीले यसरी भन्न सक्छौँ, किनभने उहाँलाई च्यालेन्ज आयो तैँले बुटोलमा महोत्सव गर्न पाउँदैनस्, उहाँको पेसा नै त्यही थियो। अर्को कुरा, बुटोल नेपालै छोडेर जाने खालको अवस्था सिर्जना भइसकेपछि उहाँले राहतका लागि यो अडियो बाहिर ल्याउनु भएको हो भन्ने चाहिँ मलाई लाग्छ। जे होस्, हामीले फेरि पक्षमा पक्ष विपक्षका कुराहरू गरौँला पछाडि। पुरै 32 कि 35 मिनटको अडियो पनि उहाँसँग सुरक्षित छ भन्ने कुरा भयो। त्यो आवश्यकता परेको खण्डमा मैले चाहिँ सुरक्षित राख्न सक्छु, मैले मगाउन सक्छु। म आज धेरै व्यक्तिसँग कुराकानी गर्न सकिनँ, यो क्रमलाई हामी फेरि अर्को श्रृङ्खलामा पनि निरन्तरता दिन सक्छौँ। नारायण लेकालीले के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ पछाडि, हामीले यत्रो कार्यक्रम सञ्चालन गरिरहँदा उहाँको फिडब्याक कस्तो आउँछ, हामीले आज उहाँलाई पनि सम्पर्कमा ल्याउन सक्यौँ। त्यसै गरी राजवीर जयसवालसँग पनि सम्पर्कमा रहन सक्यौँ। सबैप्रति म धन्यवाद व्यक्त गर्छु। आज रमेश विजीसँग मैले चाहेको थिएँ बोल्न पाइएन, चन्द्र शर्मासँग बोल्न पाइएन, रामजी खाँडसँग बोल्न पाइएन, बद्री पङ्गेनी बोल्न चाहनु भएन। सबैप्रति मेरो उत्तिकै सम्मान छ। आजको यो बसाइँबाट म कृष्ण सुवेदी आज्ञा हुन्छु। नमस्ते।